बोला। अनि अब म अलिकति सिरियस टक्स कुरामा जाउँ है, सिरियस कुरामा जाउँ है। बिचरा भोटिनी पनि is a like एकदम मैले माया गर्ने मान्छे हो है। भोटिनी आँगा चाहिँ होइन, एकदमै माया गर्ने मान्छे हो। सी is really nice है, एकदम राम्रो मान्छे छ। सबैलाई सपोर्ट, सबैलाई माया गरेर हुन्छ। यी तिनैजना मलाई मनपर्ने मान्छे हुन्। तर यो राजीव भाइको चाहिँ अलिकति, यो राजीव भाइलाई चाहिँ करेन्ट लाउनु पर्ने बेला भएको छ है। अरूको त ठिकै छ। माथि मेरो टुल्लु भाइ चाहिँ एकदम राम्रो सुध्रिसक्यो। अब यसले त मलाई के लाग्छ, दाङ त मार्केट हानिसक्यो टुल्लुले, बुझेन? दाङको त अब वान एन्ड ओन्ली हो जस्तो लाग्छ। अब बोर्ड मात्रै लाउन बाँकी छ ठुलो, होइन? अब चितवन गयो भने भोटिनीलाई पनि एकछिन भेट्नु पर्ला। सबैलाई माया छ अलवेज। ल, अब के कुरा गरौँ त यार पोडकास्टमा? अब वर्ल्ड कप चलिरहेको छ, वर्ल्ड कपको विषयमा सोधौँ होला।
अब यस्तो होइन, अब तिमी के भन्न चाहन्छौ भन्नु न। अब त्यो बिचको भयो पानी सानी खाइ, अब लास्टको तिमी के भन, उहाँलाई के भन्न चाहन्छौ सोध न।
कसलाई? उहाँलाई?
राजु गर्लफ्रेन्डलाई अब के भन्न चाहन्छौ छुट्टीमा अब हामीलाई
अब त्यो गरौँ होइन, छुट्टिनुभन्दा अगाडि सानो वर्ल्ड कपको विषय गरौँ न भोटिनीज्यू है। एकदम
वर्ल्ड कप म जान्दैन अनि।
ल ल ल, ओके। वर्ल्ड कपको फुटबलको कुरा हुँदैछ है। फुटबलको विषयमा चाहिँ टुल्लु बेबी छन् जुन हाम्रो सबैजना एभ्री वानको बेबी, नेपालको लेडिजहरू, नेपालको केटीहरू सबै ढालेर बसिरहेका एभ्री वानको लेडिजहरूलाई चाहिँ बचाएर बस्नुपर्ने एकजना मात्रै भनौँ न मान्छे टुल्लु बेबीलाई चाहिँ फुटबलमा कसलाई मन पराइरहेको छु, को टिमलाई सपोर्ट गरिरहेको छु? नेपाललाई हो? हो।
अँ, नेपाललाई भनौँ।
अनि को बेस्ट प्लेयर चाहिँ को? कुलबाई दाइ नै हो कि के हो?
अँ, कुलबाई दाइ नै लाग्छ मलाई त। मलाई त मेरो दाइ नै राम्रो लाग्छ।
ठिक छ है। अब क्वेसन अलिकति परतिर जाउँ। यो भाइले केही हेर्दैन, यो भाइ रेडियोमा फुटबल सुन्छ, लभ छ अलवेज। मेरो राजीव भाइलाईतिर जाउँ। कहाँ राजीव भाइ, कुन टिमलाई सपोर्ट गरिरहेको छ?
म त पोर्चुगल नि दाइ। तर किन थाहा छ, म पहिला मेसीको फ्यान अनि ऊ रोनाल्डोको फ्यान भएर म रोनाल्डोको फ्यान भइदिएँ नि।
यो भाइ त के हो यार, यो त प्यारको पागल रहेछ यार यो भाइ त यार,
त्यही भएर अनि मलाई नेपाली कवीर सिंह भन्दैछ त फेरि।
प्यारमा पागल रहेछ यार। कस्तो खालको लभ हो कि, कस्तो खालको। मैले यस्तो लभ सब देख्छु कि अनि एकछिन यस्तो आफ्नो विगतका दिन सम्झिन्छु। म पनि यस्तै थिएँ बेलामा, बुझेनौ? समयले मलाई चेन्ज गरायो। म पनि यस्तै थिएँ बेला बेलामा, केटीको लागि ज्यान हाजिर गरिदिने, हात काटेर केटीको नाम लेखिदिने, बुझेनौ? केटीको दाइलाई गएर पिटिदिने, यस्तो यस्तो कुराहरू गरेँ कि लाइफमा अब सम्झाउनै सक्दिनँ भन्नै सक्दिनँ। अब यस्तो लाग्छ सोच्दाखेरि, ओहो अहिले त उसले पहिला त पारस म तिमीलाई माया गर्छु है एकदमै है, अप्पी माया गर्छु, कस्तो माया लाग्छ नि मेरो सानोको भन्थेँ होइन। अहिले फेरि अर्कोलाई पनि त्यही भन्छु कि जस्तो फिल हुन्छ। अनि यस्तो यस्तो सोध्छु, ओहो लाइफमा त धेरै कुरा देख्नु बाँकी रहेछ भन्ने लाग्छ क्या। अलवेज लभ छ है, अलवेज लभ छ। जहाँ पनि होलो, जे पनि गर्दै होलो, दामी भएर गरेर बस्नु। तर अब पोर्चुगलको सपोर्टर रहेछु, आफ्नो गर्लफ्रेन्डले सपोर्ट गर्यो भनेर म पनि भए छोड्छु। ओके, अब भोटिनीतिर जाउँ। भोटिनी, तिमी चाहिँ कुन टिमलाई सपोर्ट गरिरहेको छौ? मनाङ मर्स्याङदी हो कि के हो?
चितवनको लागि। चितवनको, नेपाललाई।
ओ नाइस है, राम्रो छ। अब के भन्नु सक्दिनँ, हारे थाकिसके दुनियाँबाट, अब उठाइदेऊ प्रभु।
दाइ कसको सपोर्टर?
म त अर्नीको युवा क्लब, म पनि यो गाउँतिरकै सपोर्ट गरिरहेको छु।
हजुर।
अब मेरो भाइले मलाई सपोर्ट गरिरहेको छ, यताउति भइरहेको छ। ल ठिक छ, आजको पोडकास्ट यतिकै सिद्धाउँ। लास्ट फाइनल वर्ड्स मेरो टुल्लु बेबी भाइबाट केही कुरा भन्न चाहन्छु, आफ्नो मनमा लागेको कुराहरू भन है। म पनि एन्ड गरेर जान्छु, आज लाइभ पुग्यो।
अब के भन्दा पनि हाम्रो चाहिँ अब के कामहरू आजभोलि चाहिँ अब कामहरू चाहिँ कस्तो भइरहेछ
यो कसम से भन्दैछु मम्मी, एउटा पाप माफ गरिदिनु होला मलाई भगवान्, एउटा पाप माफ गरिदिनु होला। यदि टुल्लु म मेरो अगाडि भेट्यो भने म यस्तो धोबी हान्नेवाला छु कि यो कति त्यही कुरा घुमाइ घुमाइ आफ्नै तारिफ गरिरहेको छ भाइ।
अब के भन्दा पनि अब यस्तो हो, कस्तो भन्दा पनि अब सबैसँग अब मिलेर बस्नु पर्यो, सबैसँग अब माया गर्नु पर्यो सबैजनाले, त्यही भन्छु अहिले त, होइन।
अब राजीवले के भन्न चाहन्छ?
राजीव चाहिँ के भन्न चाहन्छौ?
उसलाई, तिम्रो प्रेमीलाई।
अब उसलाई के भन्नु, म त त्यही हो, अब खुसी होस्, राम्रै होस् उसको नि।
मैले दिन नसके माया अब उसलाई दियोस् होइन, अब उसलाई नसताओस्, अरूले चाहिँ नराम्रो नगरोस्, त्यही त नि, मैले जस्तो नगरोस्। सायद मैले त्यस्तै गरेर नि होला त अब यस्तो भयो। अब मैले त तर सक्ने गरेको हो, लोयल बसेकै हो। म एकजनासँग दिदी बहिनी भनेर कोहीसँग बोलेन, यसरी लाइभमा भोटिनसँग बोलेँ अहिले, यसरी पनि म बोल्थेन कोहीसँग नि लाइभमा नि एड
ए बाबु टुल्लु रोन ए।
म रोइरहेको छु। म तिमी रोया देखेर म चाहिँ आँखादेखि
बोल्थेन। त्यत्तिकै लोयल भएकै हो। अब सानोतिनो कुराहरूमा त्यो रिलेसन तोड्नु जरुरी थिएन, त्यही पनि भयो, ठिक छ। अब उसले पनि के सोचेको होला आफ्नो लाइफको बारेमा, के गुनासो छैन, खुसी होस् अब। तर स्याड त भइन्छ अब, यो सिरियस भएको थियो, अहिले स्याड भइन्छ अब।
ठिकै छ है। च्याटमा जति पनि जाऊ, च्याटमा जति पनि जान छौ, सबजना स्याड भएर नबस्नु होला यसरी है।
मलाई रिग्रेट चाहिँ हुँदैन, किनभने मैले सकेको माया गरेको, सकेको सम्बन्ध जोगाउनलाई झुकेकै हो, के चाहिँ गरेको थिएन, अब सकेको गरेको, अब त्यही पनि भएन भने ठिक छ, रिग्रेट चाहिँ हुँदैन मलाई। तिमी पनि नगर्नु, रिग्रेट नगर्नु अब।
ओए यो त यो गीत सुन्नुपर्ने बेला भयो।
लेखेको थिएन
एकछिन पख त, यो गीत बबाल लाग्थ्यो कि हाम्रो ट्र्याक्टर चलाउने बेलामा सुन्थेँ म, बबाल के।
हजुर।
यो होइन, यसमा चाहिँ मलाई पर्फर्मेन्स चाहियो टुल्लु भाइको, आँखाबाट आँसु झारेर एउटा पर्फर्मेन्स चाहिँ हामीले खतरा पर्फर्मेन्स गरिरहेको छ, तल हात खुट्टाले चाहिँ देखाउन पाएको छैन, यो स्क्रिन सानो भएर जस्तो लागिरहेको छ। टुल्लु भाइ र म एकछिन बस्नु पर्ला जस्तो छ दुईजना। टुल्लु भाइको एक पर्फर्मेन्स नहेरिकन निन्द्रा नलाग्ला जस्तो छ मेरो ग्याङ्सहरूलाई। ओके, सबजनालाई माया छ, जति पनि जना पीडितहरू बसिरहेको छौ च्याटभरि, पीडितहरू जति पनि जना भड्किरहेको छौ टिकटकभरि, सबैको लागि big love. Okay, much love. राजाहरू always remember, okay, always remember life छोडिदियो। अब यहाँ मोटिभेसन दिन थाल्यो भने यो भाइ हाँस्न थाल्छ होइन, यो भाइलाई भैँसीको अगाडि बिन बजाए जस्तो हुन्छ। ओके।